Guys, how are you guys? I hope सबैजना सन्चै हुनुहुन्छ होला है त। र म पनि एकदम सन्चै छु। र आज भने चाहिँ एक्लो टुरमा निस्किरहेको छु घुम्नु, मतलब काम पनि छ। र हिजोसम्म चाहिँ ड्याममै पानी परिरहेको थियो यो जग्गामा चाहिँ होइन, डरलाग्दो पानी आइरहेको थियो। र आज भने म निस्किरहेको छु, बाटोघाटो कस्तो छ मलाई थाहा छैन है त गाइस। र यसरी गइरहेको छु र आजको ब्लग हेरिदिनु होला गाइस। सोलो राइड छ। बिहान बाइकको टायरमा पनि पम्चर भइरहेको रहेछ, टायरमा नि हावा लगाइकन भरिकन हिँडेको। हेरौँ कस्तो छ बाटो। अब यहाँ चाहिँ पुरा हिलो छ यो जग्गा चाहिँ। सो आज चाहिँ बिहानदेखि नै घाम लागिरहेछ, दिन पनि राम्रो भइरहेको थियो है। मैले सोचेको जस्तै दिन भयो आज चाहिँ। र सो म निस्किने दिनमा नै यसरी दिन राम्रो भइदियो, एकदम भाग्यमानी छु कि क्या हो जस्तो पनि लाग्छ। ओभर दामी। यहाँ चाहिँ भिड लाग्छ, जाम हुन्छ यहाँ चाहिँ, डरलाग्दो जाम हुन्छ। बाटो पुरा अप्ठ्यारो छ नि त यहाँ पर। यहाँबाट छिर्नु पायो भने चाहिँ छिरो छिरो छिरो। कत्रो हिँड्छ यार। औ यस्तो छ नि त यहाँ चाहिँ, पर्खिनै पर्छ हो उताबाट आउनेलाई पनि। लभली, लभली। यतिको बाटो हुनु पऱ्यो नि त। यहाँ चाहिँ उकालो बस तान्नै सकेन नि, ए यस्तो रहेछ नि त। ए लभली जग्गा यो नि त पारा। अब त्यहाँनिर जाम लागिहाल्छ हो, पानी आउँछ लगाइहाल्छ पर्छ यो जग्गा चाहिँ।
उतै पर्नुपर्ने।
डरलाग्दो जहिले पहिरो जाने यसपालि चाहिँ। तर यहाँनिर प्लमहरू लाएर अब दामी बनाएको छ जग्गा, हेरौँ है त। लभली। यहाँ त पानी छैन रहेछ यसपालि चाहिँ, आम्बो दामी छ त जग्गा। अन्त सधैँ चाहिँ यति डरलाग्दो जग्गा हो नि त यो चाहिँ। र यो पल्लोपट्टि चाहिँ डरलाग्दो पानी छ जस्तो लाग्दैछ मलाई, जहाँसम्म लाग्दैछ यहाँ चाहिँ हो त रहेछ अन्त हो। हेभी पहिरो जाने जग्गा नि त यहाँ। यतिको राइड चाहिँ हुनु पऱ्यो नि त सोलो राइड त होइन। अगाडि वाउ लभली छ यो नि त गाइस। Oh my God guys, सबसे दामी अनि सुन्दर जग्गा आइपुग्यो। यहाँ चाहिँ तिमीतर्फ जाने रोड देख्नु सक्नुहुन्छ है त। हेभी मजा आइन्छ नि। वाउ गाइस, दामी सिन देखिरहेछ, रमाइलो छ गाइस। आम्बो यतिको हुनु पऱ्यो नि त जग्गा चाहिँ। कस्तो लाग्यो गाइस? वाउ पानी पर्छ क्या हौ?